तिम्रै सुन्दर हरियालीमा, तिम्रै शीतल वक्षस्थलमा, यो कविको शैशवकाल बित्यो, हाँस्यो खेल्यो वनकुञ्ज घुम्यो। मेरो प्यारो ओखलढुंगा, मेरो प्यारो।
युगकवि सिद्धिचरण श्रेष्ठको कविताले भनेझैँ सुन्दर र हरियाली जिल्ला हो ओखलढुंगा। प्रदेश नम्बर 1 मा रहेको पहाडी जिल्ला ओखलढुंगा समुद्री सतहबाट 390 देखि 3606 मिटरसम्मको उचाइमा अवस्थित रहेको छ। 2068 सालको जनगणनाको तथ्याङ्क अनुसार यस जिल्लामा 1,47,997 जना जनसङ्ख्या रहेको छ। बहुजाति, भाषा, धर्म, संस्कृति एवं मिश्रित समाजको विशेषता बोकेको ओखलढुंगा सांस्कृतिक, धार्मिक, प्राकृतिक एवं जलस्रोतका दृष्टिकोणले समेत सम्पन्न रहेको छ। ओखलढुंगा जिल्ला सामाजिक, आर्थिक एवं जनस्वास्थ्यका क्षेत्रमा सबल बन्दै गइरहेको छ। पछिल्लो समयमा बढ्दो जनचेतना, रोगको घट्दो प्रकोप दर, सरकारको फेरिँदो स्वास्थ्य नीति, स्वास्थ्य चौकी तथा अस्पतालहरूमा जनताको बढ्दो पहुँच र सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका विभिन्न अभियानले गर्दा यो सम्भव भएको हो। खानेपानी तथा सरसफाइका क्षेत्रमा ओखलढुंगा जिल्लाका 85% घरधुरीले पाइप प्रणालीबाट खानेपानीको सुविधा उपभोग गरिरहेका छन्। यस जिल्लाभित्र हालसम्म निर्माण भएका खानेपानीका योजनाहरूबाट 28,000 भन्दा बढी घरधुरी लाभान्वित भएका छन्।
पहिला खानेपानी नहुँदाहुँदै हामीलाई एकदम समस्या थियो। 1 घन्टाको बाटो यता यता जाँदा 1.5 घन्टे लाग्थ्यो। अनि यो बाटो, यो रोडको बाटो आएपछि हामीले ट्र्याक्टरमा जर्किनमा गाग्रीमा ल्याएर पनि खाने गऱ्यौँ। त्यहाँबाट यो पानी नआउनु हो भनेदेखि नि तपाईँको अब हामीले बसाइ जानै पर्थ्यो पक्का यो कुरो। अब पानी छैन, यता पनि छैन यता पनि, यो जोरधारा भन्ने पनि सुको, यता साउने भन्ने पनि सुको छ। कता चानस यो पानी आएकोले यहाँ अहिले कस्तो राम्रो छ र एउटै कुरो यहाँ के छ भनेदेखि अब टोल टोलमा धारो भइदिएदेखि यहाँ कस्तो सुविधा हुन्छ।
राति 12 बजीसम्म अब पानीको लाइनमा हुन्थ्यो है। यहाँबाट 1 घन्टा लाग्छ पानी लिएर। जस बिहान 4 बजे राति उठेर गयो भने 7 बजे पानी लिएर आउनुपर्ने अवस्था हुन्थ्यो। त्यो पनि अब पालोमा 4 घन्टामा एक गाडी पानी बोकेर आउनु पहिला। अहिले यो पछि अब रातबाट यो पाइप 10-32 को पाइप दिनुभयो होइन, अनि त्यसै पाइप तानेको अब भिरको बाटो होइन। अब त्यस्तै अब पाइप तान्न पनि अब कस्तो भन्दाखेरि यो एकजना मान्छेको पेटमा डोरी लाएर होइन, यो अहिले पाइप तान्ने क्रममा अनि माथि अर्कोले डोरी रुखमा डोरी बान्ने, कसैले तान्ने होइन, एकजना मान्छे गएर चाहिँ त्यो कोही तलबाट थामिदिने होइन पाइप तान्दा, त्यस्तो अप्ठ्यारो बाटो होइन। अहिले त्यस पहिलाभन्दा धेरै सुविधा छ।
ओखलढुंगा जिल्ला 2074 साल असार 28 गते नेपालको 41औं खुल्ला दिशामुक्त जिल्ला घोषणा भइसकेको छ। जिल्लाका 33,200 भन्दा बढी घरमा पक्की शौचालय बनेपछि जिल्ला सरसफाई तथा स्वच्छता समन्वय समितिले खुल्ला दिशामुक्त जिल्ला घोषणा गरेको हो। खुल्ला दिशामुक्त जिल्ला घोषणा पश्चात ओखलढुंगा जिल्ला पूर्ण सरसफाई जिल्ला घोषणाका लागि अग्रसर भइरहेको छ। यसै अभियान अन्तर्गत सन् 2030 सम्ममा जिल्लाभित्र रहेका सबै खानेपानी योजनाहरूलाई शुद्धिकरण गरेर उपभोक्तालाई शुद्ध खानेपानी वितरण गर्ने लक्ष्य राखिएको छ।
ओखलढुंगा जिल्ला पोहोर चाहिँ खुला दिशामुक्त भइसकेर पूर्ण सरसफाइतर्फ अग्रसर भइरहेको छ। पूर्ण सरसफाइयुक्त जिल्ला हुनको लागि खानेपानी शुद्धिकरण अथवा सुरक्षित खानेपानी हुन अत्यन्त जरुरी छ। यसको लागि हाल चाहिँ हामीले तीनवटा आयोजनामा चाहिँ प्रशोधन प्रणालीहरू निर्माणको क्रममा छौँ। एउटा चाहिँ ओखलढुंगा खानेपानी आयोजना, कुन्तादेवी खानेपानी आयोजना र रुम्जाटा, तिनीहरू निर्माणको चरणमा छन् र एक वर्षभित्र सञ्चालन हुने क्रममा रहेका छन्। यसै गरी हाम्रो लक्ष्य सन् 2030 सम्म सम्पूर्ण जिल्लाभरिकै सम्पूर्ण आयोजनाहरूमा चाहिँ प्रशोधन प्रणाली फिट गरेर सबैलाई शुद्ध खानेपानीको व्यवस्था गर्ने लक्ष्य रहेको छ। त्यसै अनुसार नै नेपाल सरकार अगाडि बढिरहेको छ।
पूर्ण सरसफाई जिल्ला घोषणाका लागि खानेपानी योजना शुद्धिकरण कार्यक्रम अन्तर्गत हाल ओखलढुंगा जिल्लाका 3वटा खानेपानी योजनाहरूमा ट्रिटमेन्ट प्लान्ट निर्माण भइरहेका छन्। ओखलढुंगा सदरमुकाम, रुम्जाटार र कुन्तादेवीमा वितरित खानेपानी योजनामा पानी शुद्धिकरणका लागि संरचनाहरू तयार भइरहेका हुन्। स्वास्थ्यका दृष्टिकोणले शुद्ध खानेपानी उपभोग गर्न पाउनु खानेपानी उपभोक्ताको अधिकार हो। शुद्ध खानेपानी उपभोगले पानीजन्य रोग र पानीजन्य महामारी निम्तन दिँदैन। पानीजन्य रोगहरूबाट बच्नका लागि उपभोक्ता समेत सचेत हुनु जरुरी छ। ओखलढुंगाका केही खानेपानी उपभोक्ताहरूले नियमित क्लोरिन र ब्लिचिङ पाउडर मिसाएर पानी शुद्धिकरण गरिरहेको अवस्था छ।
किलोको ब्लिचिङ पाउडर हाल्छौँ।
हजुर।
यसलाई अब हामीले 5 मिनट जति घोल्छौँ। घोलेपछि 15-20 मिनट यसलाई थिग्राउँछौँ। थिग्राएपछि हामी यसबाट यस ट्याङ्कीमा फाल्छौँ। अनि यो ट्याङ्कीबाट योले यहाँ तलबाट दिन्छ। अनि यसले थोपा थोपा गरेर यो 1 सेकेन्ड के अरे 1 मिनट बराबर कति थोपा दिने भनेर यसले मिलाएर दिने। यो चाहिँ क्लोरिन जान्छ यसबाट।
त्यसबाट क्लोरिन जान्छ होइन त? ए।
अहिले तत्काल त्यो मेसिनहरूको प्रयोगमा नै हामीले हेरेँ, अर्को त्यो धाराको त्यो अर्को सानो सानो सिसीमा राखेर त्यो जतिमा राखेर हेरेँ, पानी ठिक छ। र अहिले ब्लिचिङ पाउडर चाहिँ हामीले हप्ता हप्ता दिनमा राख्नु लाउँछौँ यहाँ, त्यो हाम्रो प्राविधिक भाइहरूलाई। त्यसको अब 200 घना लिटरकोलाई उनीहरूले सिकाएको छ, त्यो 200 घना लिटरलाई त्यही किसिमको छ, अनि त्यो तलतिरकोलाई त्यही किसिमले राखेको छु हप्ता हप्ता। यो जुन अहिले त्यो पनि अहिले भलले पानी आउँदा भलको पानी मिसिएको हुनाले दूषित हुन्छ भनेर त्यो राखेको।
यो जिल्ला पूर्ण सरसफाई जिल्ला घोषणाका लागि खानेपानी तथा सरसफाई डिभिजन कार्यालय ओखलढुंगाले जिल्लाभित्रका सबै खानेपानी योजनाहरूलाई शुद्धिकरण गरेर उपभोक्तासम्म पुर्याउने योजना अगाडि सारेको छ। जसका लागि आवश्यक जनचेतना फैलाउन, ट्रिटमेन्ट प्लान्ट लगायतका संरचना निर्माण गर्न, मुहान सरसफाई अभियान सञ्चालन गर्न, खानेपानी तथा सरसफाई सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न तथा पानीजन्य सरुवा रोग र पानीजन्य रोगबाट हुने महामारी नियन्त्रण गरेर युगकवि सिद्धिचरण श्रेष्ठले भनेझैँ थप सुन्दर र हरियाली ओखलढुंगा बनाउनका लागि हामी सबै एक भएर जुट्नु जरुरी छ।